यता केपी शर्मा ओली डुग्रिरहेको छ, अब हामी शक्ति देखाउँछौँ, एमाले भनेको के हो यो सरकारलाई देखाउँछौँ भनेर उफ्रिरहेको छ भने यता अर्को सरकारतर्फ फेरि अहिले आइजीपी नयाँ बनेको विषयले अलिकति चर्चा पाएको छ। अहिले भइरहेको आइजीपी चन्द्रकुमार खापुङले चाहिँ ओलीलाई रमेश लेखकलाई पक्राउ गर्न सकेन, त्यस कारणले अब ओलीलाई रमेश लेखकलाई पक्राउ गर्न आँट गर्ने खालको आइजीपी चाहिन्छ भनेर दानबहादुर कार्कीलाई आइजीपी नियुक्त गरेको भन्दै महेश बस्नेतले त आरोप पनि लगाइरहेछन्। साँच्चीकै के ओलीलाई रमेश लेखकलाई पक्राउ गर्नकै लागि अहिले नयाँ आइजीपी नियुक्त गरेका होला नि त सरकारले? कसरी हेर्नुभएको छ तपाईँले?
हामीले गोकर्ण भाइ आइजीलाई त्यति महत्त्व दिनु पर्दैन, किनभने त्यो रेगुलर त्यो प्रमोसन हो। अब पहिलेको आइजीको टाइम सिद्धिएपछि नयाँ आइजी आइहाल्छ। अब गर्न सक्छ सक्दैन त्यो पछिको कुरा हो, त्यो सरकारको हिम्मतको कुरा हो, आइजीको कुरा होइन। अब त्यस कारणले आइजीमा बेसी जोड दिनुपर्ने मैले के देखेको छैन।
तर मान्छेले भनेको थियो नि त आइजीमा दुई तिनजना अरू दावेदार थिए, त्यो दावेदार मध्येमा पनि सरकारले कसलाई अलिकति आँट गर्न सक्छ त्यो कारणले यसलाई दानबहादुरलाई राखेको भनेर आरोप लागेको छ नि।
अरे यहाँ त होइन, त्यस्तो छैन। मैले त सुनेको त आफ्नो सिनियरिटीकै हिसाबले गरेको छ भनेको छ, त्यो विशेष किसिमको चाहिँ नियुक्ति छ जस्तो लाग्दैन।
केही फरक हुन्छ कि हुँदैन नयाँ आइजीपी आइसकेपछि चाहिँ अब यो समाउने यिनीहरू विषयमा फरक पाउँछ कि पाउँदैन?
त्यसले के फरक पर्दैन, त्यो सरकारको के नियत हुन्छ, के चाहना छ, सरकारमाथि डिपेन्ड गर्छ। त्यो सुशीलाजीको माथि डिपेन्ड गर्ने, यो सरकारै 12 बुँदेलाई चलाएपछि 12 बुँदेलाई छुँदैन, त्यो सोच्नै पर्दैन।
अब तपाईँले भन्नुहुन्छ 12 बुँदे अन्तर्गतको ओली त अहिले झनै आक्रामक हुन थालेछ नि, हेर्नु त शक्ति देखाइदिन्छौँ यो सरकारलाई, एमाले भनेको के हो देखाइदिन्छौँ भनिरहेछ नि त, के हो फेरि कुरा?
होइन, ओली 12 बुँदेको नेता हुन खोज्दैछन् क्या, अरू कोही बोल्न सकेका छैन, मै बोलेर अब सुशीला पछिको मै नेता भनेर देखाउन खोजेको छ। तर ओलीले नबुझेको कुरा या हामी जो विश्लेषकहरूले किन यो बुझ्दैनन् कि ओली कोसँग चाहिँ न्यु खोज्दैछन्, यो सरकारसँग खोज्दैछ भने उनीहरूको सरकार हो, उनीहरूको सपोर्टले बनेको सरकार हो। अब ऊ कोसँग न्यु खोज्दैछन्, कोसँग रिस साध्दैछन् भनेदेखि त्यो 3 करोड जनता जसले उनलाई 24 गते हटायो होइन, त्यो 24 गते 3 करोड जनताले विरोध नगरेको भए ओली हट्ने थिएनन्।
हो।
तिनीहरूलाई कसरी रिस फेरौँ, कसरी आफ्नो हातमा शक्ति लिउँ र फेरि जनतालाई दुःख दिउँ भन्ने ओलीको चाहना त्यही हो।
ए भनेपछि ओली सुशीला कार्कीसँग न्यु खोज्या होइन, नेपाली जनतासँग न्यु खोज्या हो ओलीले?
हो, नेपाली जनतासँग, नेपाली जनतालाई तह लगाउने देखाइदिन खोजेको। बिचरा सुशीलाको त 4 महिना पनि अब बाँकी छैन, ऊ त गइहाल्छिन्। सुशीलालाई उनीले नै समर्थन गरेर ल्याएको हो, सुशीलाले उनलाई छुट दिएको हुनाले यति बोल्न सकेको हो। सुशीलाले पनि ओलीलाई नै थुमथुमाइराखेको छ, नभएदेखि अर्को प्राइम मिनिस्टर भएको भए त्यो भोलिपल्टै थुनिदिने थियो। त्यो 12 बुँदेकै खेल हो। ओलीको खेल के हो भने शेरबहादुर या कङ्ग्रेसका नेताभन्दा उजन्ड हुने, पावरफुल हुने, अरू जति प्रचण्डहरू तिनीहरूभन्दा पनि पावरफुल हुने र हेर्दाखेरि मधेसीहरूलाई पनि कन्ट्रोलमा राख्ने र हेर्दाखेरि सुशीलाको विरोध गरेको हो, तर यी पार्टीलाई आफ्नो कब्जामा राखेर जनतासँग बदला लिने नीति हो, अर्को केही छैन।
त्यही त ओलीले त अनि यो सरकारलाई भएको मन्त्रीहरूलाई धेरै मुख नचलाउन, यो म्यादी सरकार 4 महिनाको सरकार 4 महिनापछि त जाने नै होला, अनि किन धेरै मुख चलाउँछ, फेरि चुनाव गर्छु पनि भन्ने, चुनावको वातावरण बन्छ यसरी कराएर पनि भन्ने, त्यो कुराले घुर्क्याइरहेछ कि क्या हो, बार्गेनिङ गरिरहेछ कि क्या हो? त्यो बार्गेनिङ चाहिँ सरकारसँग हो कि नेपाली जनतासँग हो?
त्यो नेपाली जनतालाई तर्साएको हो त्यो, है। म कसैलाई पनि टेर्दिनँ, त्यस कारणले तिमीहरू पर्सि चुनाव हुँदाखेरि या भोलि म प्राइम मिनिस्टर भएँ भने मेरो विरोध नगर भनेको हो। अघि त्यो उसले तर्साएको चाहिँ सुशीलालाई होइन, तर्साएको कङ्ग्रेसलाई तर्साएको हो। माओवादीको पार्टी अहिले नयाँ पार्टी जुन खुलेको छ नेपाली कम्युनिस्ट भन्ने, यी मधेसीहरूलाई तर्साएको हो। त्यो तर्साएर केही हुनेवाला छैन। 6 गते चाहिँ त्यो 24 गतेको दिन जसले जसले जुन जनताले ओलीलाई फ्याल्यो त्यो जनताले के गर्दो रहेछ हामी पनि हेरौँ न। जनता चाहिँ तर्सेर चाहिँ उनको उसमा त पक्कै आउँदैनन् होला।
होइन, मोटरसाइकल र्याली गर्ने भनेको छ नि यो। अब एमाले त यो अहिले प्रशासनले अनुमति नदिए पनि जबरजस्ती गर्ने भनेर नै तयारी थालिसकेका छन्। अनि त्यो त एमालेको शक्ति प्रदर्शन हो नि त्यो दिन त के हुने हो र अरू त?
अनि त्यही चिज भन्दैछु, त्यसमा कति आउँदैछ हेरौँ न, कति शक्ति रहेछ। एमाले सबै चाहिँ आतङ्कवादीमा परिणत भएको छ कि या गुन्डागर्दीमा? अब गुन्डागर्दीले देश चल्छ? देश त गुन्डागर्दीले चल्दैन नि त। त्यस कारणले यो निम्न आँटेको बत्ती हो, झ्याप्प गर्छ। अब हेरौँ 6 गते झ्याप्प हुन्छ कि 6 गते उनको शक्तिलाई 7 गते दुर्गाको शक्ति आउँछ होइन, उसले पनि देखाउँछ, ती नै झ्याप्प पारिदिन्छ कि 27 गते
होइन, यो न्यु खोजाइ हो कि क्या हो? पहिला पनि एकचोटि त्यस्तै भएको थियो क्यारे। मङ्सिर 7 गते दुर्गा प्रसाईले आन्दोलनको घोषणा गर्दाखेरि महेश बस्नेतले नै छुट्टै युवा सङ्घको आन्दोलनको घोषणा गरेका थिए, त्यो मुठभेड हुन्छ भनेर एक किसिमको चर्चा पनि भएको थियो। त्यही अनुसारले अब यो मुठभेड गराउनको लागि नै हो कि न्यु खोजिया हो कि किन यसरी चाहिँ ठ्याक्क दुर्गा प्रसाईले त अस्ति नै तोक्या हो मङ्सिर 7 गते भनेर, अनि फेरि 6 गते प्रदर्शन एमाले गर्ने रे, यो कुरा के हो फेरि यहाँनिर न्यु खोजिया दुर्गासँग?
आत्मघाती बमर हुन्छ कि हुँदैन? आफ्नै जिउमा बम राखेर अनि अरूको भिडमा गएर पड्काइदिने, आफू पनि मर्ने भिडलाई पनि मार्ने। ओलीजीको चाला त्यही छ, उहाँ पनि बाँच्नुहुन्न यसबाट, त्यो हेर्दै जानु।
गृहयुद्ध निम्त्याउँदैछ भन्नुभयो होइन ओलीले?
कोसिस हो, कोसिस हो अघि, तर उहाँले गर्दैमा गृहयुद्ध हुँदैन। उहाँका कति नै छन् फौज, त्यो त हामी 6 गते हेरौँ न। अब त
अलिअलि झल्को त देखिन थालिसकेको छ हेर्नु मधेसतिर हिजो अब ओलीकै निर्देशनमा के अरे भनौँ त्यहाँ एमालेबाट भनेको त्यो प्रदेशको उसतिर मुख्यमन्त्री कतातिर होटेलतिर नियुक्ति गरे शपथ पनि त्यतै खुवाइदिएको त्यो विषयले उहाँको जागिर पनि कता गयो क्यारे। यही मौका छोपेर फेरि यता सीके राउतले मधेस टुक्र्याउने मौका यही हो भने जस्तो तरिकाले अभिव्यक्ति पनि दिए। अनि त्यताबाट पनि अलिअलि झल्को देखिन्न, गृहयुद्धको सङ्केत गर्दैन त्यसले?
होइन, त्यो त्यहाँ जुन प्रधान के अरे मुख्यमन्त्रीको अफिसमा जुन तोडफोड भयो होइन, त्यसले नै ओलीलाई मधेसमा कसैको स्वीकार छैन भन्ने कुरा त देखिसक्यो नि।
हो।
ओलीलाई जवाब सीके राउतले नै दिइसक्यो नि। सीके राउतले त ओलीलाई टेरेन नि त। अगर मधेस छुट्टिने हो भनेदेखि ओलीले चाहिँ कसलाई शासन गर्ने? नेपाल त टुक्रिन्छ नि, मधेस टुक्रिएपछि जातिगत पनि माग्लान् होइन, उत्तरतिर दक्षिणतिर सबैतिर माग्न थाल्यो भने नेपाल त सिद्धिगयो नि।
त्यो ओलीको डिजाइनमै योजनामै भएको हो त्यो सबै?
होइन, ओलीलाई काउन्टर हो त्यो, ओलीलाई काउन्टर।
ओलीले यस्तो गर्दाखेरि यसरी द्वन्द्व हुन्छ?
ओली अराजक भएपछि सबै अराजक हुन्छन्। यो तपाईँ हाम्रो आँखा खोलेको हो। नेपाली जनताकोले के बुझ्नु भने अराजकतामा तपाईँको राजनीति हुँदैन, अराजकतामा गुन्डागर्दी हुन्छ, अपराध हुन्छ, भ्रष्टाचार हुन्छ। त्यही चिज त 20 वर्षदेखि भइराखेको छ त।
र सीके राउतले त्यो हिजो मधेस टुक्रिने जस्तो खालको कुरा गर्दाखेरिमा मान्छेहरूले त उल्टै सीके राउतलाई गाली गर्दै थिए नि, अब यो देशद्रोही राष्ट्रघाती भनेर यसो यसो भनेर गर्दै थिए। ओलीलाई भन्दा सीके राउतलाई चाहिँ गाली गर्दै थिए नि हिजो त फेरि।
होइन त अहिले ओलीलाई कसले प्रशंसा गरेको छ? उनको गुट बाहेक अरू कसैले प्रशंसा गरेको छ? गरेको छैन नि, होइन। त यो जुन शक्तिले अहिले खेलिराखेको छ नेपालभित्र, त्यसैले यो सरकारले देश कन्ट्रोल गर्न सकेन। त्यसकारण ओलीलाई अगाडि सारेको, एउटा दबङ्ग मान्छे होइन, एउटा चाहिँ नियम कानुन नमान्ने मान्छेलाई अगाडि सारेर जनतालाई तर्साएर हामी शासन गर्छौँ भन्न खोजेको हो नि त। अहिले त्यही शक्तिले मोदीलाई कमजोर गर्नको लागि हिजो दिल्लीमा कारमा बम ब्लास्ट गर्यो, हो कि होइन?
बम ब्लास्ट।
9 जना मरे, 20 जना घाइते छन् अघि। अहिले त्यसको छानबिन भइराखेको छ। ओली र ओलीका चम्चाहरूले के बुझ्नु भनेदेखि अहिलेको टेक्नोलोजी यस्तो छ, त्यहाँ मान्छे समातिसक्यो। हिजो 6 बजे 6:30 बजे ब्लास्ट भएको, अहिले गाडीको नम्बरदेखि लिएर मालिकदेखि लिएर कहाँबाट त्यो RDX आयो त्यो सबै पत्ता लागिसकेको छ है। अब त्यसको कनेक्सन नेपालतिर तेर्सिँदैछ। त्यही शक्तिले भारतमा गर्दैछ, त्यही शक्तिले नेपालबाट त्यो भारतीयहरूलाई सप्लाई गर्दैछ।
त्यो मधेसको हिजोको त्यो तोडफोडलाई त्योसँग घटनासँग जोड्न मिल्छ?
त्योसँग छैन, त्योसँग छैन, त्योसँग चाहिँ छैन।
जोड्न मिल्दैन त्यसमा।
तर के छ भने यहाँ अस्थिरता राख्नको लागि सीके राउत पनि त अमेरिकैबाट आएको हो नि त, हो कि होइन? त्यो यो सबै अस्थिरताबाट आफ्नो फाइदा लिन खोज्ने, जस्तो लोकली सीके राउत हाम्रो नेपालको हैसियतको परिप्रेक्ष्यमा ओली र शेरबहादुर र आर्जु हो कि होइन, र उसका ग्रुप कङ्ग्रेस जसले क्याप्चर गरेको छ र अहिलेको सरकार होइन, त्यसले यहाँ अस्थिर गर्यो भनेदेखि मोदीलाई फाइनल एट्याक गर्दैछ। किनभने आज चुनावको आखिरी दिन हो, उसमा के अरे
बिहार।
बिहारमा, हो कि होइन? अब चुनाव सिद्धिन्छ, अब यो मोदीलाई एट्याक गर्न सक्यो भनेदेखि नेपाल बेस चाहिन्छ। मैले तपाईँहरूलाई भनेको थिएँ कि छैन, भारतीय सेनाले 7 दिनपछि केही न केही ठुलो हुँदैछ भनेको थियो। यिनै चिज उनीहरूले आकलन गरेको थियो, त्यसको लागि भारत तयार छ। आज मोदी भुटान जाँदैछन् ताकि चाइनासँग त्यहाँ कुनै किसिमको त्यहाँ भुटानको राजासँग भन्दा पनि त्यहाँ जुन भारतीय सेना छ तिनीहरूलाई कन्ट्रोलमा राख्नको लागि र भुटानमा शान्ति र स्थिरता कायम गर्नको लागि गएको हो। किनभने अब अहिले 11 बजे भारतमा एउटा स्पेसल मिटिङ बस्दैछ सुरक्षाको लागि, पाकिस्तानमा मिटिङ अहिले बस्दैछ, बङ्गलादेशमा बस्दैछ, नेपालमा चाहिँ के गर्दैछ मलाई थाहा छैन। यहाँ जब एट्याक हुन्छ सबैभन्दा पहिले नेपालमा भएको बेस यिनीहरूले उडाउँछ। किन भाइ भनेदेखि अस्ति हिजो ब्लास्ट भयो, अस्ति मात्रै 360 किलो चाहिँ युपीको नेपालको छेउको एउटा फरिदाबाद भन्ने ठाउँमा चाहिँ त्यो एक्सप्लोजिभ भेटिएको छ होइन, र राइफल, गोलीहरू र रिभल्भर भेटिएको छ र त्यो डक्टरहरूले राखेको छ। फेरि हेर्नु नि, पढे लेखेका छ, तिनीहरूलाई समातिसकेका छ। यो सामान र यो एक्सप्लोजिभहरू भयो, अनि सुन भयो, अनि त्यहाँबाट यहाँबाट चाहिँ ड्रग्स जान्छ, त्यसैले पैसा जेनेरेट गर्छ र आतङ्कवादीहरूलाई सप्लाई गरेको हुन्छ त्यहाँ भारतमा। त्यसको बेस चाहिँ काठमाडौँ एयरपोर्ट हो र त्यसलाई संरक्षण दिएको छ यही 12 बुँदेले। त्यसैले पनि अहिले ओली आत्तिएका छन्, त्यहाँ के हुँदैछ भारतमा त्यो ओलीलाई थाहा छ,
ओली आत्तिएका छन्,
आत्तिएका छन् नि। किन
आत्तिएको अभिव्यक्ति हो त त्यसै भए त्यो हिजोतिरको अभिव्यक्ति।
मलाई एउटा चिज सिध्याउन दिनु, त्यसैको लागि तयारीको लागि सिङ्गापुर भएर बसेका छन् शेरबहादुर र शेरबहादुरको दुलही आर्जु होइन, यी दुईटाको कनेक्सनमा यहाँ चिज भइराखेको छ। त्यो तोड्नको लागि भारत र चाइनाले यहाँ एट्याक गर्छ या कारवाही गर्छ भनौँ न, एट्याक पनि नभनौँ, कारवाही गर्छ। त त्यसको जिम्मेवारी त यी दुइटालाई दिने हो नि त, यिनीहरूकै कन्ट्रोलमा छ नि त। यो सबै चिजले यो अब रियाक्सन अब भोलिदेखि या 14 तारिकदेखि यहाँ त्यसको रियाक्सन सुरु हुन्छ। अब त्यो एक्सन भारतीय सेनाले एक्सन गर्ने कहाँबाट हो भनेदेखि पाकिस्तानमा बोर्डर घेरेको पनि छ, तारबारले घेरेको पनि छ, त्यहाँ करिब करिब 3 लाख आर्मी बोर्डरमा छ। बङ्गलादेश पनि तारले घेरेको छ, त्यहाँ पनि आर्मी राखेको छ, 3टा छाउनी नयाँ बनाएको छ, त्यहाँ नयाँ फोर्स राखेको छ। आसाममा 75वटा फाइटर प्लेन राखेको छ, मिसाइलहरू सबै तैनात छ। अब तिनीहरूले रोक्नुपर्ने ठाउँ कहाँ हो त भने कि पाकिस्तान हो कि बङ्गलादेश हो। तेस्रो ठाउँ कहाँ हो? अब बङ्गलादेशबाट आउँदैन, पाकिस्तानबाट आउँदैन, किनभने त्यहाँ त गार्ड गरेको छ, आर्मी छ, भारतीय सेना छ, नेपाल त खुला बोर्डर छ। यति सिम्पल चिज पनि नबुझ्ने, त्यसैको आधारले यिनीहरू 20 वर्षसम्म राजनीति गरेको। अब कि त ओलीले मोदीलाई सिद्ध्याउनुपर्छ,
ओलीले मोदीलाई सिद्ध्याउनु पर्छ,
हो है, नभए मोदीले यो नेपालका 12 बुँदेलाई सिधाइदिन्छ।
ओलीलाई सिद्ध्याउँछ, त्यो भनेको ओली 12 बुँदेको हेड सर।
12 बुँदे भनेको सबै सबै प्रचण्ड सर्चण्ड सबै आउँछ।
तपाईँले अस्ति हिजो पनि भन्नुभएको थियो अबको 7 दिन हप्ता दिन हामी हाई अलर्टमा बस्नुपर्छ, यतिखेर जे पनि जहाँ पनि जे पनि हुनसक्छ, जे पनि जहाँ पनि हुनसक्छ भनेको त्यो हिजोको बम ब्लास्ट उता भारततिरको, अनि अब नेपालमा केही हुनेवाला हो, अब केही हुनेवाला हो नेपालभित्र?
हो हो, त्यसको कनेक्सन यहाँ छ भन्दैछु त नि, हो त नि। अब त्यहाँ हिजोको ब्लास्ट भइसकेपछि आर्मी एलर्ट भइसक्यो भारतमा, हो कि होइन?
अह अह हो।
त्यो आर्मी एलर्ट भइसकेपछि पाकिस्तानमा मिटिङ हुँदैछ, बङ्गलादेशमा मिटिङ हुँदैछ, नेपालमा चाहिँ के हुँदैछ त? त्यो मिटिङ नहोस् भनेर यो हामीहरूलाई डाइभर्ट गरेको, सरकारतिर देखाएको, मधेसतिर देखाएको हो। त्यो मोदीको दुश्मन शक्तिहरूले गरेको हो, जसले यहाँ चाहिँ आफ्नो बेस बनाएर चाइना र भारतलाई अस्थिर बनाउन खोजेको। यो त क्लियर कट कुरा छ नि।
त्यो कुरा त गर्दैनन् नि, अब नेपालभित्रको कुरा मात्रै गर्छन्, बाहिरको कुरा त खासै गर्दैनन् नि त। ओलीले गर्दाखेरि यहाँ
त्यो लुकाउनु छ र त गर्दैन नि त।
युवाको कुरा गर्छन्।
जब त्यहाँबाट प्रेसर आउँछ, युवा त उनीसँग कहाँ छन् हेरौँला नि, 6 गते आउन कति बाँकी छ
उहाँले हिजो भन्नुभएको थियो त युवाको कुरामा, फेसबुकमा चाहिँ नेपाली के अरे एमालेको युवा जिरो, एकजना पनि छैन, सकिसकेको छ, तर सबै घर घरमा एमालेको युवा मात्रै छ। हामीले यो जेनजी आन्दोलनभन्दा अगाडि टोल टोलमा युवा जत्था गठन नगर्नु चाहिँ हाम्रो गल्ती भयो भन्नुभएको छ उहाँले।
होइन? उहाँको गल्तीको कुरा छोडौँ कि इदी अमिन भन्ने डिक्टेटर पनि त्यही कुरा गर्थ्यो, हिटलर पनि त्यही कुरा गर्थ्यो। उहाँ सुकरातको कुरा गर्नु चाहिँ जसलाई अङ्ग्रेजीमा सक्रेटिस भन्छन् होइन, म भाग्दिनँ सुकरात जस्तै म हुँ भने उहाँलाई थाहा रहन्छ सुकरातलाई विष खुवाएर आत्महत्या गर्न लगाएको हो त्यस बेलाको सरकारले। त्यो चिज ओलीजीलाई आउँदैछ, उहाँले देखिसक्नु भएको छ। ओलीजी बेकुफ चाहिँ हुनुहुन्न। उहाँलाई के छ भनेदेखि यो आतङ्कवादी गतिविधिमा जुन एक्सन भारतले लिन्छ त्यसको लागि हामी 7 दिनभित्र के हुन्छ तयार हुनु भनेर भनेको कुरा मेरो भनाइ त्यो हो। आज यो प्राइम मिनिस्टरले, यो सरकारले अहिले राष्ट्रपतिकामा राखेर, के अरे आर्मीको चिफलाई राखेर, सबै सुरक्षाहरूलाई राखेर, मुख्य सचिवलाई राखेर अब हामी कहाँमा के हुन्छ भनेर चाहिँ डिस्कसन गर्नुपर्ने हो कि होइन? कि त्यो दिल्लीमा भयो हामी कहाँमा छैन भने त्यसको तार त यहाँ त्रिभुवन एयरपोर्टमा छ नि। त्यो त्रिभुवन एयरपोर्ट कसको कन्ट्रोलमा छ? यही सरकारको कन्ट्रोलमा छ। अनि यहाँ आउँदैन, त्रिभुवन एयरपोर्ट बन्द गरिदिन्छ नि।
त्यो त विदेशको कुरा हो भने नेपालले त खासै चासै देखाएको छैन यो कुरा त।
भने त हामी कहाँ पर्ने असर त हामीलाई पर्छ नि त। त्रिभुवन एयरपोर्ट बन्द भयो भने हाम्रो त बाहिर त कनेक्सन त बन्द भयो नि त, केही गर्नै पर्दैन नि। हाम्रो माथिबाट विदेशी प्लेन नउड्नु भनेर चाइना र भारतले गरिदियो भने नेपाल पस्न त कि भारतबाट आउनु पर्यो कि चाइनाबाट आउनु पर्यो, एयर स्पेस त आउनु पर्यो कि परेन?
हो।
हाम्रो फाइटर प्लेनहरू छ, इमर्जेन्सी छ, हामीले एयर स्पेसलाई ब्लक गरिदिएको छ भनेर भारतले एउटा ऊ गरिदियो, नोटिस निकालिदियो भनेर भने यहाँ कुन चाहिँ प्लेन आउँछ त्यसलाई त त्यहीँ सुट गरिदिन्छ अनि आत्महत्या गर्न कोही आउँछ। यस्तो फुच्चे खेल अहिले दुनियाँ कहाँबाट कहाँ पुगिसकेको छ। अझ पनि ओलीजी, शेरबहादुर, यी जति पनि नेता छन्, कङ्ग्रेसका नेताहरू, एमालेका नेताहरू अहिले पनि 50 वर्ष पहिलेको जमानामा छन्। अहिले एयर स्पेस बन्द गरिदियो र सडकबाट बन्द गरिदियो भारतले भनेर भनेदेखि त दुर्गाले भनेको कुरा त्यही हो नि, बन्द हुन्छ 15 दिनको लागि रोक्नु भनेर। यहाँ कारवाही गर्नु पर्यो भनेर कुनै चिज आउन सक्छ?
होइन, अब पहिला पहिला त्यत्रो म के भारततिर त्यत्रो त्यत्रो ठुलो ठुलो चुनाव हुँदाखेरिमा त खासै नेपालमा त्यति धेरै असर परेको थिएन। जब एउटा बिहारको चुनावले त्यत्रो ठुलो असर के पर्ला र भन्ने।
त्यो तपाईँ चुनावको कुरै बुझ्दैन। भारतको सरकारलाई अपदस्थ गर्न या कमजोर गर्न या घुँडा टेकाउनको लागि त्यो अमेरिकन शक्ति लागि परेको छ भन्दैछु त म। त्यसको पो कुरा हो त यो ओली र फोलीको कुरा कसले गरेछ? म त सोच्न पनि छोडिसकेँ। तपाईँहरू नाम लिनु छ र मैले भन्नुपर्ने कुरा हो। नेपालमा अब आकाशबाट जे हुन्छ, जमिनबाट जे हुन्छ, त्यो बाहिरबाट हुन्छ, भित्रबाट गर्ने तागत कसैको पनि छैन। तपाईँ एउटा कुरा भन्नुहोस् न, भारतले र चाइनाले एयर स्पेस र ल्यान्ड ब्लक गरिदियो भनेदेखि यहाँ तपाईँले तेल पाउनुहुन्न नि, गाडी उही पुरानो हिँड्नु पऱ्यो, तर तरकारी पाउनुहुन्न, चामल पाउनुहुन्न, अनि तपाईँले मेरो मासु मैले तपाईँको मासु खानु बाहेक अर्को उपाय छ त? त्यस बेलामा ओली के गर्छ? ओलीले भाग्न पनि पाउँदैन नि। एयरस्पेस
तपाईँले भन्यो भने त्यसपछि यो ओलीको अहिले किसिमको गतिविधि, दुर्गाले गर्ने भनेको आन्दोलन अनि उता बिहारतिरको चुनाव, यिनीहरूको एकअर्कामा कनेक्सन छ।
बिहारसँग बिहारको चुनावको कनेक्सन के हो भनेदेखि बिहारको चुनावमा मोदीलाई हराएर भारतलाई अस्थिर गर्ने, मोदीको त्यो प्राइम मिनिस्टरको चाहिँ जुन बहुमत छ त्यो घटाउन खोजेको, भारतमा अस्थिरता भयो भनेदेखि यहाँ अस्थिर हुन्छ, त्यो चाइनाले मान्दैन, भारतले मान्दैन भनेको पो त यहाँ ओलीले के मान्छ, कसले टेरेको छ? ओलीले भनेको मान्ने हो भनेदेखि 5 मिनट ढिलो भएको भए म मर्थेँ भनेर ओलीले भनेको होइन, किन राजीनामा गर्यो? यत्रो ठुल्ठुलो फुइँ लाउने मान्छेले त्यो दिन किन राजीनामा गरेन? उसका ती घर घरमा बसेका 6 गते निक्लिने त्यस बेलामा किन निक्लिएन? अनि धाक लगाउने। अहिले महेश बस्नेतलाई है, अब म ऊ पनि बस्नेत भएको हुनाले भाइ नै भतिजा नै भन्नु पऱ्यो मैले, हो कि होइन? त्यो भाइलाई मेरो सल्लाह के छ भने तिमीलाई सिद्ध्यायो भनेदेखि ओली सिद्धिन्छ, सबैलाई थाहा छ। तिम्रो बलले उफ्रेको हो ओली, न शङ्कर पोखरेलको बलले हो, न अरू कुनै पनि को बलले हो, तिम्रै बलले हो। तिम्रो ज्यान चाहिँ यहाँ विदेशी हस्तक्षेप गर्नुपर्ने स्थिति पर्यो भने पहिलो शिकार तिमी हो। तिमी सिद्धिएपछि त ओली त लुत्रुक्क भएर फेरि सुपारी टार लुक्न जानु परिहाल्छ नि।
महेश बस्नेत।
त्यो त 24 गते देखेको होइन, त्यस बेलामा होइन म छु भनेर राष्ट्रको नाममा के अरे सम्बोधन गरेर जनता किन उतार्न सकेन? महेश बस्नेतलाई कमजोर गरिदिने या सिनबाट, पोलिटिकल सिनबाट हटाइदिने भने ओली केही पनि छैन। म त सुरुदेखि नै भन्दैछु नि त।
अनि ओली हुन्जेल महेश बस्नेतलाई हटाउन सक्छ त कसैले?
तपाईँ क्या कुरा गर्छ? यहाँ तपाईँको हेलिकप्टर आएर तपाईँलाई म आज बिहानको हाम्रो राष्ट्रिय सवालमा छ, सबैले हेर्नु दर्शकहरूले, अझ त्यसमा विस्तृत छ, तपाईँलाई म भनिदिन्छु। यहाँ जमिल शाहलाई मार्यो, मिर्जा दिलशाद बेगलाई मार्यो, अरू एउटा कुन चाहिँलाई चाहिँ के अरे त्रिचन्द्र कलेजको अगाडि मार्यो, मारेर प्लेन चढेर, प्लेन रोकेर प्लेन चढेर गएको छ। यहाँ उसलाई के अरे त्यो अलकायदाको के त्यो मारेको थियो नि बिन लादेन, बिन लादेनलाई अफगानिस्तानबाट हेलिकप्टरमा आएर मारेर उसको लास लिएर गएको थाहा छ कि छैन? त्यो तपाईँहरूलाई थाहा छैन होला। त्यस्तै भारतले आउँछ, उसका कमान्डो आउँछ, जहाँ बसेको छ त्यहीँबाट उठाएर लिएर जान्छ। महेशले के गर्न सक्छ? दुनियाँ त्यस्तो छ।
त्यत्रो सुरक्षा घेरामा बसेको महेश बस्नेतलाई त्यसरी गर्न सक्ला र भने कसैले?
त्यो बिन लादेन त झन् पाकिस्तानको आर्मी हेडक्वार्टरको छेउमा बसेको थियो, सुरक्षा त्यस्तो थियो। त्यो जुन हेलिकप्टर आउँछ त्यसरी, त्यसले त तपाईँको ओलीलाई बोकेर लान्छ, शेरबहादुर त्यही बोक्छ भनेर सिङ्गापुर गएको हो। त्यस कारणले कसैले फुर्ती गर्नु पर्दैन।
अनि त्यसो भएदेखि अब एमाले महेश बस्नेतको कब्जामा छ भनेर भन्नुभएको छ। अब चुनावमा जाने बेलामा पनि त महेश बस्नेतको कब्जाबाट बाहिर निक्लेर जान्छ कि एमाले?
चुनावसम्म ओली भन्ने चिज फिनोमिना सिद्धिन्छ कि नेपाल सिद्धिन्छ कि ओली भन्ने यो जुन मिथ छ नि, एउटा जुन न्यारेटिभ छ, ओली भन्ने शब्द तपाईँ देख्नुहुन्न।
चुनावसम्ममा
त्यो स्थितिमा देश पुगेको छ।
के शक्ति आउँछ? जेलमा पुर्याउँछ कि?
फेरि केटाकेटी कुरा गर्छ। इजरायलले गएर गाजा सिद्ध्याइदियो, कुन शक्तिले रोक्यो? इरानले सक्यो, इराकले सक्यो, के अरे टर्कीले सक्यो?
होइन, ओली त अहिले न सरकारमा छ न केहीमा छ, कि जवाफदेही केही पनि हुँदैन नि अहिले त सरकारमा। ओली जवाफदेही हुन्छ र?
तपाईँको शरीरमा तपाईँको
नेपालबाट केही गतिविधि भयो भने त्यसको जवाफदेही त सुशीला कार्की हुनुपर्ने हो अहिले त।
उही गर्दैछ त, अनि फेरि तपाईँ पनि केटाकेटी कुरा गर्नुहुन्छ। तपाईँको शरीरमा तपाईँलाई क्यान्सर भयो हो कि होइन? तपाईँ हिँडी त राखेको छ नि।
हो।
ओलीजीकै लिउँ न त, दुईपल्ट त उहाँले मृगौला त फेरेको छ, छ कि छैन?
छ।
भनेपछि त्यो मृगौला त काम लाग्ने त थिएन र त फेरेको हो नि त। त्यो मृगौला नफेरेको त ओली त सिद्धिएको थियो नि त, हो कि होइन?
हो।
त्यो फेरेर हुने कुरा छैन भनेको क्या। तपाईँले ओलीलाई यहाँबाट टपक्क टिपेर तपाईँ हेर्दै जानुहोस्, त्यस्तो दिन छ भने तपाईँले अस्ति के अरे पाकिस्तानमाथि आक्रमण गर्दाखेरि एउटा पनि प्लेन बोर्डर क्रस गरेन, जे एट्याक गर्यो इन्डियाबाटै गर्यो, भारतबाटै गर्यो, हो कि।
हो।
अहिले जुन अमेरिकाले लडाइँ गर्छ 1500 किलोमिटर 1000 किलोमिटर टाढा मिसाइल हान्छ, त्यहाँ गएर लड्दैन नि। यहाँ चाहियो भनेर भने सुलेमानी, अरू त कुरा सुलेमानीको किस्सा सुनेको छ, इरानको कमान्डर इन चिफ हो कि होइन? सुलेमानी 3टा गाडीमा सडकमा हिँड्दै थियो, त्यसलाई मिसाइल आएर बिचको गाडीमा थियो, बिचको गाडी मात्रै सिद्ध्या सुलेमानीलाई मार्यो, दुईटा गाडीका मान्छे मरेन। आजको टेक्निक त्यो छ। ओली कहाँ बसेको छ, कहाँ सुतेको छ। अस्ति तपाईँले इरान र उसको इजरायलको लडाइँ त हेर्नुभयो होला नि, भर्खर भएको हो नि त, तपाईँ त यही पेसामा थियो नि त।
हो। हो।
त्यहाँको आर्मीका जर्नलहरूको बेडरुममा मिसाइल पसेर मारेको छ, त्यो बिल्डिङ जस्ताको तस्तै छ। त्यो टेक्निक छ भनेको।
अनि ओलीले त्यति ठुलो अन्तर्राष्ट्रिय दुश्मन कमाइसकेको छ र अहिले
उसको दुश्मन होइन, ऊ त एउटा झिँगा जतिको पनि छैन भारतको लागि, त्यो भन्नै पर्दैन।
गोटी।
के छ भनेदेखि यहाँ नेपालको भूमि जुन प्रयोग भइराखेको छ त्यसको ढाल जो जो बस्छ त्यो ढाल त फाल्नु पर्यो नि। तपाईँले कुनै चिज लुकाएर आफ्नो गोजीमा राख्नु भएको छ भने तपाईँलाई के गर्छ मान्छेले? समात्छ, दुईवटा हात समात्छ अनि गोजीमा हात हालेर निकाल्छ कि निकाल्दैन?
हो।
हो, त्यो भनेको मैले ओलीलाई हटाइदिन्छ क्या। जो तपाईँको काँडो हो यो नेपालको लागि त्यसलाई हटाइदिन्छ। नेपालीले सकेन भनेदेखि भारतको सिक्युरिटी कन्सर्न भएको हुनाले उसले हटाइदिन्छ। किन गएर तपाईँ भित्रभित्र गएर पाकिस्तानमा गएर किन मार्छ? नेपालमा आएर जमिल शाहलाई किन मार्यो? मिर्जा दिलशाद बेगलाई किन मार्यो? जब त्यो मार्न सक्छ भनेदेखि अहिले त मोसाद भन्ने जुन इजरायलको चाहिँ खुफिया विभाग छ त्यस्तै छ अहिले अजित डोभालको एनआइए भन्ने। रले गएर यहाँ रले गएर अब त्यो चाहिँ होइन, म पत्याउँदिनँ, रले गएर राजा वीरेन्द्रको सन्तान सिद्ध्या भन्ने हल्ला छ कि छैन?
हो।
त्यहाँ तपाईँको 5000 सेना थियो दरबारभित्र, हो कि होइन?
हो।
सक्दो रहेछ त। अगर त्यो र त्यस्तो बलियो छ भने यिनीहरूले नै उडाएको अफवाह हो नि त, यिनै नि त। त्यो छ भनेदेखि त्यो के अरे गुन्डुमा चाहिँ छिर्न सक्दैन। तपाईँ बुझ्नु भएकै छैन, यो हिजोको ब्लास्ट गर्नको लागि कम्तीमा पनि 1.5 महिनाको प्लानिङ छ, 2 महिनाको प्लानिङ छ।
त्यसो भए अब नेपालमा फाइनल म्याच के दुर्गा प्रसाईले देखाउँछन् त मङ्सिर 7 मा?
दुर्गा प्रसाईले किन देखाउँछन् जस्तो लाग्छ मलाई भनेदेखि हिजो दुर्गा प्रसाईले कुमारीको दर्शन गर्न जाँदाखेरि उनले एउटा राष्ट्रिय एजेन्डा उठाए, त्यो हो जन्मसङ्ग्रहको कुरा।
अह। उहुँ, उम्, उहुँ,
उनले के भन्यो भने म प्रधानमन्त्रीसँग र मेरो आन्दोलनबाट म जनताले जन्मसङ्ग्रह गर्न पाउनुपर्छ, आफ्नो राय प्रकट गर्न पाउनुपर्छ, कस्तो किसिमको संविधानमा संशोधन गर्ने हो त्यो गर्न पाउनुपर्छ भनेर माग राख्छु भनेपछि एउटा एजेन्डा सेट गरिदिए।
उम्, उहुँ,
यो एजेन्डा कस्तो हो तपाईँलाई म बताउँ भनेदेखि जसरी 26वटा प्लेटफर्म जुन डिजिटल प्लेटफर्म बन्द नगरेको भए कुनै पनि मान्छे सडकमा आउने थिएन, त्यसले निसासियो।
उम्, उम्, हो।
24 गते हामीले धोका पायौँ, हो कि होइन? धोका पाइसकेपछि हामीले आफ्नो संविधान लेख्न पाएनौँ या हामीले चाहेको परिवर्तन पाएनौँ। त्यसको एउटै उपाय के हो भने 21 गते यिनीहरू चुनावमा जान तयार छन्। अब त्यो 21 गते जनमत भनेपछि त कुनै पार्टीलाई दिने त होइन, त्यो त हो कि होइन? तपाईँलाई धर्मनिरपेक्ष चाहिन्छ कि चाहिँदैन, तपाईँलाई सङ्घीयता चाहिन्छ कि चाहिँदैन, तपाईँलाई समानुपातिक चाहिन्छ कि चाहिँदैन, तपाईँलाई भ्रष्टाचार बचाउने कानुन चाहिन्छ कि चाहिँदैन, तपाईँलाई चाहिँ यो जुन हाम्रो सभ्यता, आस्था र संस्कृतिमाथिको जुन प्रहार भइराखेको छ त्यो चाहिन्छ कि चाहिँदैन, यस्ता प्रश्नहरू राख्यो भनेदेखि त त्यो तपाईँको पनि सरोकारको कुरा हो, मेरो पनि सरोकारको कुरा हो, तपाईँको आउने पुस्ताको पनि सरोकारको कुरा हो। त्यसले एउटा तपाईँलाई शान्ति र स्थिरता दिने हामीले एउटा वातावरण क्रिएट गरिदियौँ, जो आउँछ सरकारमा त्यसलाई त्यो गर्न कर लगाइदियौँ भनेदेखि त तपाईँले राम्रो शासन पाउनुभयो भनेदेखि तपाईँले गाली गर्नुपर्ने, अर्को आन्दोलन गर्नुपर्ने हुँदैन, ज्यान माया मार्नुपर्ने कुरा हुँदैन। त्यो सरकारले भ्रष्टाचारलाई कारवाही गर्न दिन्छ, जुनसुकै पोस्टमा भए पनि प्राइम मिनिस्टर भएर बस्न दिँदैन, जसरी यिनीहरू बाँचिराखेको छ।
हो।
तपाईँहरूले मौका पाउँछ, तपाईँहरूले आफ्नो हातमा चाहिँ देशको भविष्य लिन पाउँछ, आफ्नो भविष्य आफै सम्हाल्न पाउँछ, तपाईँहरूले आफ्ना छोराछोरीको लागि पनि गर्न पाउँछ। तपाईँहरूको राम्रो भएपछि हाम्रो पनि अटोमेटिकली राम्रो हुन्छ। छोराछोरी हुने खाने भएपछि हामी बुढाबुढीलाई त दुई छाक त हो नि, दुई छाक त खुवाउन सक्छ होला नि त। तपाईँको बच्चालाई हेर्नलाई एउटा मान्छे राखेर तपाईँले तलब दिनुको बदलामा हामीले नै तपाईँहरूको छोराछोरी हेर्छ, आफ्नै नाति नातिना हामी त हेरिहाल्छौँ नि, हो कि होइन?
हो हो।
अनि तपाईँहरूलाई न तलब दिनु पर्यो न के गर्नु पर्यो, हामीले आफ्नो नाति नातिनको आफ्नो नेक्स्ट जेनेरेसन, छोराको पछिको पनि जेनेरेसनलाई, छोरीको पछिको पनि जेनेरेसनसँग हाम्रो घुलमिल हुने भयो, हाम्रो सभ्यता कायम रहने भयो, हाम्रो आस्था कायम रहने भयो, हाम्रो संस्कृति कायम रहने भयो, हाम्रो परिवारमा एकता हुने भयो, हाम्रो समाजमा एकता हुने भयो, देशमा एकता हुने भयो, अनि समृद्धि त भइगयो नि। त्यसकारण मैले चाहिँ दुर्गाले हिजो त्यो भनेको हुनाले मलाई चाहिँ आश जागेको छ। 6 गतेको दिन तिनले त्यो कुरा उठाउँछन् होला, किन नउठाउने भए, किन हिजो बोले, पब्लिकमा बोलेको हो नि, त्यो त भाइरल भइसकेको छ।
हो हो।
पर्सि प्रधानमन्त्रीसँग बस्दाखेरि म त्यो मेरो एजेन्डा यही हो, पहिले यो गरौँ, त्यसपछि गएर अनि नयाँ सरकार आउँछ त्यसले गर्छ भन्ने त्यो पनि राख्ने हो होइन। यो कसरी उठाउने, के मिना गर्ने।
त्यसरी प्रधानमन्त्रीसँग वार्ता मिल्यो भने दुर्गाको आन्दोलन रोकिन सक्छ?
त्यसपछि चाहिँ 7 गतेको आन्दोलनको रूपरेखा फेरिन्छ, त्यो ओलीहरूको जस्तो यो 7 बुँदेको अगेन्स्टमा जान्छ। त्यसपछि त्यो चाहिँ जनमत सङ्ग्रहमा तपाईँहरूले आफ्नो कुरा राख्नको लागि प्लेटफर्म बनाइदिन्छ, अनि त्यस बेलामा यिनीहरू आफ्ना पार्टीका कुरा लिएर जान्छन्, दुर्गा चाहिँ जनताको कुरा लिएर जान्छन्, अनि जनताले जित्छ।
अनि दुर्गा हिरो बन्छन्, नेता बन्छन्।
अनि नेता मात्रै होइन, तपाईँहरू सबैले साथ दिन्छ।
अब यता दुर्गा फाइनल म्याच देखाउँछु भनेर हिँडिरहेछ, उता फेरि एमाले र काङ्ग्रेस चाहिँ संसद पुनर्स्थापितको मागसहित अदालत जाने भनेर हस्ताक्षर सङ्कलन गर्न थालेछन् अहिले फेरि।
यही चिज यिनीहरूले के हो भने फुच्चे खेल होइन, यिनीहरू आफ्नै आफ्नो लाचारी नालायकीपन देखाउँदैछन् अघि।
यो फुच्चे खेल हो फेरि।
त्यो फेरि पुनर्स्थापित गर्नुपर्ने भएको भए त्यहाँ किन राजीनामा गरेको? ती मरेको भए हुन्थ्यो नि त, हो कि होइन? किन भाग्नु पर्यो के अरे सिङ्गापुर? किन भागेको? आफू चाहिँ भाग्ने अनि जनतालाई चाहिँ भुङ्ग्रोमा हाल्न पाइन्छ? त्यो त त्यो जनताले मान्दैन नि, किनभनेदेखि 78 जनाको मृत्यु भएको छ, त्यसका मान्छे गार्जेनहरू छन् र देशको ठुलो नोक्सान भएको छ। देश अहिले अस्थिरतामा गएको छ र देश तपाईँको भोलि गएर उसमा के अरे स्थिरता ल्याउनको लागि दुर्गाको पछाडि लाग्छ मेरो विचारमा।
हस् त, समय र संवादको लागि धेरै धन्यवाद।